हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्नु पनि थाहा पाउनु भयो हजुरले?
ठिक छ हजुर।
कस्तो लाग्छ त हजुरले उहाँको पार्टी कस्तो देख्दै हुनुहुन्छ?
एउटा आदिवासी जनजातिको छोरोले म पार्टी खोलेर यो देशको प्रधानमन्त्रीको पद लिन म तयार छु भनेर पार्टी खोल्नु भनेको मेरो लागि गौरवको विषय हो।
तर प्रधानमन्त्री पद दिएन
संसदीय व्यवस्थामा मागेर प्रधानमन्त्री पद पाइँदैन,
होइन? अस्ति सुशीला कार्की त मागेरै पाए त
त्यो एउटा डिजाइन थियो।
होइन? सुशीला कार्कीलाई डिजाइन हुन्छ भने हर्क साम्पाङले किन नहुने डिजाइन भन्ने प्रश्न उठ्छ क्या सर।
हर्क साम्पाङले त संसदीय व्यवस्थामा चुनाव जित्नुपर्छ।
जित्नु त पर्छ, जित्न त हुन्छ, तर नजितिकन किस्तीमा पनि अस्ति पद पाइयो नि त, प्रेम मन्त्रीले किस्तीमा पाए।
त्यो आन्दोलन राजा ल्याउने आन्दोलन थियो। यदि माओवादीले सेनामा विद्रोह नगरेको भए राजा ल्याउने आन्दोलन थियो। पहिलो दिनको जेन्जी आन्दोलन थियो, दोस्रो दिनको चाहिँ राजा ल्याउने प्लान थियो। त्यसमा सेना असफल भइसकेपछि होइन, अनि विदेशीको डिजाइनमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो। यो प्रधानमन्त्री चाहिँ तपाईँको उही पुरानै संविधानको चाहिँ प्रधानमन्त्री हो। यो अन्तरिम सरकार मात्रै हो। अन्तरिम संविधान नभएपछि अहिले यो गोलमाल भएको हो। हजुरले भने जस्तो फागुन 21 चुनाव हुँदैन।
होइन, चुनाव होला नहोला त्यो पछिको कुरो, तर अहिले अस्ति तपाईँको प्रधानमन्त्री आउने अथवा प्रधानमन्त्री नपाए डेपुटी प्राइम मिनिस्टर सहित गृहमन्त्री भन्ने कुरो थियो हर्क साम्पाङको, तर गृहमन्त्रीको लागि पनि एमआइसीमा जानुपर्ने कुरो आएर के यो तपाईँलाई हो जस्तो लाग्छ?
त्यो अपुष्ट खबर हो। म जतिको मान्छेले विश्लेषण गर्दा पेपर त केही छैन
होइन, त्यो अपुष्टै हो, मौखिक हो, होइन, लिखित केही छैन, प्रमाण तथ्य छैन, भनेको कुरो रेकर्ड गरेर बसेको कुरो हुँदैन।
होइन, त्यस्तो मौखिक कुरा त्यस्तो
तर त्यस्तो हुन्छ कि हुँदैन नेपालमा भन्ने कुरो क्या?
त्यो हुन्छ, नहुने होइन होइन। यो नेपाल चाहिँ अप्रत्यक्ष रूपमा भारतले नै चलाउँछ है।
हुन्छ भने कुन कुन मन्त्रालयमा त्यस्तो हुनुपर्छ? सबै मन्त्रालय त होइन होला।
अलि जस्तो गृह मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय भयो होइन, अब प्रधानमन्त्रीको त कुरै छोडौँ। पहिला यहाँ पञ्चायती कालमा त भारतबाटै सचिवहरू आएर चाहिँ दरबारमा मिटिङ बस्थे होइन, त्यस्तो हो।
भनेपछि सामान्य सानो मन्त्रालयको लागि पर्दैन दूतावास जानुको लागि, जस्तै गृह, परराष्ट्र, अर्थ, प्रधानमन्त्री जस्ता अलिकति शक्तिशाली पावरफुल मन्त्रीहरू जो जो हुनुहुन्छ त्यसको लागि चाहिँ उनीहरूले खतरा महसुस गर्छ नि त विदेशमा, होइन? त्यो कारणले दूतावासको तथास्तु हुनु पर्यो, होइन त? हो, यो सत्य हो।
यो यस्तो सरकारलाई भारतले र चिनले यो सरकारलाई राम्रो भन्दैन, ऊ चुनावी सरकारलाई मात्रै मान्छ। कसलाई चुनाव जिताउने र कसलाई हराउने सुद्धा पनि ख्याल राख्छ भारत एमएसीले, कसलाई जिताउने कसलाई हराउने।
ए होइन
अझ पहिला त भारतको एमएसीमै पैसा लिएर चुनाव जित्ने हो, जस्तो कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपा, काङ्ग्रेसका, एमालेका, माओवादीका त्यही एमएसीमैबाट पैसा लिएर चुनाव जित्ने उनीहरू
होइन, एउटा राजदूत भनेको तपाईँको नेपाल सरकारको सहसचिव लेभलको हुन्छ, होइन त?
हो हो हो
अब सहसचिव लेभलको मान्छेले कुनै एउटा सार्वभौम शक्ति, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री उसले छनौट गर्छ भनेपछि नेपालको स्तर कहाँ रहेछ, कुन अवस्थामा रहेछ भन्ने कुरो छर्लङ्ग हुन्छ, होइन त?
हो।
यो यति भएपछि
यो नेपालको चाहिँ दोस्रो पञ्चायती व्यवस्था हो। त्यो प्रमाण यो
कुन चाहिँ दोस्रो यो तपाईँले देख्नुभएको नेपालको संविधान 2072।
संविधानले गर्छ। यो टिप्पणी हो। टिप्पणी उठाउँदै के भनेर लेखिया छ भने यहाँ भारतको कुकुरलाई दिने दानाको बजेटको पैसाबाट तलब खाने यहाँ हजारौँको सङ्ख्यामा छ। गगन थापादेखि लिएर यहाँ एमालेका उपल्लो तहका, काङ्ग्रेसका उपल्लो तहको, माओवादीको उपल्लो तहको, होइन, प्रजातन्त्र पार्टीका उपल्लो तहको यी भारतीय दलालहरू नि होइन, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर मैले नारा लगाएँ 33 सालदेखि, तर त्यो गलत रहेछ, गलत रहेछ। त्यसो हुँदा नेपालमा हेर्नुहोस् 27 घन्टामा संविधान सकियो, तर फेरि त्यो संविधान त्यही संविधानमा बनेको यो सरकार छ नि। यो संविधानले तपाईँको कमसे कम पनि 5वटा बुँदा मात्रै अन्तरिम संविधान बनाएर आएको भएदेखि जेन्जी अर्कै हुन्थ्यो, जेन्जीको आन्दोलन सफल भयो भन्ने हुन्थ्यो।
अर्कै हुन्थ्यो।
अब तपाईँको 23 गते र 24 गतेमा गरी 76 जना मान्छे मरे है, ती नाबालकहरू मरे, जेन्जी मरे। त्यो अब जुत्ताको रगत, जुन जुत्ता रगतले लतपतेको जुत्ताको मूल्य कति होला, त्यो बानेश्वरमा रगतको खोलो बग्यो, त्यसको मूल्य कति होला होइन? अनि तपाईँको धरहरा बनाएको, मैले बनाएको, अन्डरग्राउन्डमा रोड खनेको मैले गरेको, नागढुङ्गा ढुङ्गाको होइन भने यस्ता ठुल्ठुला टावरहरू चाहिँ मैले बनाएको, राष्ट्रिय योजनाहरू मैले बनाएको होइन, मैले बनाएको, मैले हालेको।
नागढुङ्गा, नागढुङ्गाको अस्ति किर्तिपुरको क्रिकेट रङ स्टेडियमको बत्ती हालेको मैले हालेको भन्ने
अनि 76 जना मान्छे चाहिँ कसले मारेको? हेर्नुहोस् बङ्गलादेशमा
होइन। 76 त यता तपाईँको सुरक्षा तपाईँको तर्फ सुरक्षाकर्मी तर्फबाट पनि थुप्रैको ज्यान गएको छ नि त। चेपुवामा त तपाईँको सुरक्षाकर्मी परेका छन् नि।
जम्मा 6-7 जना मात्रै छ, 7 जना मात्रै हो।
अनि जे भए पनि 6-7 जना एकैजना पनि मर्नु हुँदैन कि हाम्रो तर्फबाट, होइन?
अमूल्य हो, ज्यान अमूल्य हो।
अमूल्य हो, जसको पनि जीवनको मूल्य अमूल्य हुन्छ, चाहे सुरक्षाकर्मीको होस् चाहे चाहिँ नेपाली जनताको होस्, होइन? सबैको जीवन हो। सुरक्षाकर्मीले पनि जागिर खाएको हो, उसले पनि आदेश मान्नु पर्यो, होइन?
आदेश दिने कारबाही चाहिँ किन नभयो?
आदेश दिनलाई किन कारवाही हुँदैन, होइन?
बास कुरै यही हो।
सुरक्षाकर्मी त आदेश पालक मात्रै हो, माथि आदेश आउँछ आदेश पालक, उसको पनि ज्यान सुरक्षामा हुन्छ।
त्यो गृह मन्त्रालयलाई राम्रो जानकारी छ, प्रधानमन्त्रीलाई नि राम्रो जानकारी छ, यहाँका ठुल्ठुला पदमा बसेका मान्छेलाई राम्रो जानकारी छ, गृह सचिवलाई राम्रो जानकारी छ। काठमाडौँ जिल्लाको सिडिओलाई सुरक्षा दिएर अहिले गृह मन्त्रालयमा राखिरहेको छ। उत्तिखेर जाहिर गर्नु पर्दैन। यो नीति चाहियो क्या, यो संविधान त्यस्तो बन्नु पर्यो। एकजना मान्छे मऱ्यो भने त्यसको क्षतिपूर्ति सहितै होइन, त्यो आदेश दिने मान्छेलाई उत्तिखेरै उसको पदबाट पदच्युत, उसलाई कानुनी कारबाहीमा र उसले खाइपाई आउनु केही पनि नपाउने गरी चाहिँ तपाईँले गर्नुहोस् न, खोइ गर्नुभएको। तपाईँको संविधान त बनाउनु भएन। तपाईँले संविधान के छ, यो संविधानले के लेख्छ थाहा छ हजुरको?
के छ भन्नुहोस् त।
यहाँ सुन्नुहोस् है, यो संविधान यो टिप्पणी हो है, गलत अर्थ नलागोस् है।
प्लिज प्लिज, ओके।
धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ भन्यो। 2047 सालकै स्वरूपको हुनेछ भनेपछि माओवादीले के ल्याएछ, यो संविधान के बनेछ?
ए बदी 2047को संविधान अनुरूपै हुन्छ।
बस यो त्यही भन्नु त हजुर, मैले जे अहिले पढेँ त्यही नै।
यो सही हो, सत्य हो?
अनि यो गलत हो त, यो गलत हो।
यो चाहिँ नेपालको संविधान 2072 एक संक्षिप्त टिप्पणी भन्ने पुस्तक।
टिप्पणी उदाउँदै यसरी उठाएको छ होइन। अनि यो बाहुन संविधान हो, यो बाहुन संविधान हो।
कसरी बाहुन संविधान भन्नुहुन्छ तपाईँ? फेरि तपाईँ जातीयताको कुरा गर्नुहुन्छ?
जात भनेको बनाएको, जाति भनेको नेसनालिटी, बुझ्नुभयो? एउटा ऊ भारतमा एउटा दलितले बनाएको संविधान अहिलेसम्म चलिरहेछ त, कति वर्ष भयो हो, उहाँले एक्लै बनाएको संविधान हो।
को दलित? अम्बेडकर? अम्बेडकरले बनाएको संविधान होइन। यहाँनिर मैले अहिले अर्को कुरा यहाँसँग यो यति कुरा भनिसकेपछि मलाई अर्को जिज्ञासा जाग्यो। हर्क साम्पाङ एउटा किराँत राईको छोरो होइन।
हो
अहिले हर्क साम्पाङको चाहिँ पार्टीमा पक्षमा जे जति खुलेर लागेका छन् होइन, श्रमदान गरेर धेरै विकास गरेको छ होइन, थुप्रैले चाहिँ नि आर्थिक नैतिक भौतिक सहयोग गर्नुभएको छ, धेरै ठुल्ठुला संरचनाहरू बनेका छन्, खानेपानीको चाहिँ नि त्यहाँ कुराहरू धेरै भइराखेका छ, पार्क बाटोघाटो पुल पुलिस थुप्रै बनाएका छन् भौतिक संरचनाहरू भनौँ। तर त्यहाँनिर क्षेत्री बाहुन समुदायको साथीहरू कम जानु भएको छ क्या।
ठिक छ,
र अर्को कुरो श्रमदानमा त जानु भने जानु भएन, जानै पर्छ भन्ने पनि छैन, भ्याउँदा जाने हो, उहाँहरूको इच्छा हो। तर अहिले हर्क साम्पाङले खोलेको पार्टीमा पनि क्षेत्री बाहुन समुदायको साथीहरू एकदमै कम हुनुहुन्छ। हर्क साम्पाङले निषेधको राजनीति कहीँ कतैबाट गर्नुभएको छैन, सबैलाई आह्वान गर्नुभएको छ चाहिँ नि जाति नबनौँ, पार्टी नबनौँ, धर्म नबनौँ होइन, विभिन्न कुरो चाहिँ केही नबनिकन हामी सब नेपाली भएर आउनुहोस्, हातेमाला गरौँ भनेर आह्वान गर्नुभएको छ। तर क्षेत्री बाहुनको साथीहरू आउनुमा चाहनु नभएको हो कि आउँदै नआएको हो कि?
आउँदैन
अनि अर्को कुरो हर्क साम्पाङको पक्षमा बोल्न पनि डराउँछन् क्या होइन।
आउँदैन अर्को सम्भव।
क्यामेरा पछाडि बोल्छन् ठिकै हो हर्क साम्पाङ भन्छन्, तर क्यामेरा खोलेर बोलेपछि हर्क साम्पाङको पक्षमा मरेकाटै बोल्दैन। किन होला?
तपाईँलाई म एउटा कुरा भन्छु है,
ठ्याक्कै तपाईँ त एउटा विश्लेषण गर्नुहुन्छ होइन, छातीमा हात राखेर इमान्दारिताको साथ भने यो किन होला यस्तो भइरहेछ?
होइन
क्षेत्री बाहुन साथीहरू किन हर्क साम्पाङको पक्षमा खोल्न चाहँदैन, किन सपोर्टमा आउँदैन? यो ठ्याक्कै भन्नु, हर्क साम्पाङ नै उस्तो हो कि?
होइन नि, क्षेत्री बाहुनहरू शोषक हुन्छ। दलितलाई आदिवासीलाई माथि गयो भने हामीलाई सिद्ध्याउँछ भन्छ, भित्रभित्रै कुरा गर्छ, बाहिर हो भन्छ, भित्र अर्कै भन्छ है, बाहिर चाहिँ हजुर भनेर उ गर्छ। उनीहरूको नीति नै हो। विश्वेश्वर प्रसाद कोइरालाले यो राई, लिम्बू, मगर, गुरुङ, तामाङहरू यिनीहरू चाहिँ रिसा हुन्छ, यिनीहरूसँग चिप्लो कुरा गर्नु, मसिनो कुरा गर्नु, यिनीहरूलाई हलीगोठालो राख्नु होइन, यिनीहरूको नेतृत्वमा नबस्नु भनेर विश्व प्रसाद कोइरालाले चिठी लेखेर है तपाईँको बुझाएको छन् र त्यसै भएर उनीहरू चिप्लो कुरा गर्छ र तपाईँलाई खाइदिन्छ। हर्क साम्पाङलाई नेतृत्व छेत्री बाहुनले स्वीकार गर्दैन। तपाईँ हेर्दै जानुहोस्, हर्क साम्पाङले चुनाव हार्छ, हराइदिन्छ।
होइन, चुनावै जितेर आयो भने पनि प्रधानमन्त्री दिँदैन।
इन्डियाको के छ थाहा छ? इन्डियाको इस्यु के हो थाहा छ?
के हो
नेपालमा जति जति ठुला ठुला क्रान्ति हुन्, नेपालमा जतिसुकै मान्छे मरुन्, जतिसुकै चिज यहाँ आन्दोलन होस्, त्यसको नेतृत्व बाहुनले नै गर्नुपर्छ भनेर 1950को सन्धिमै लिखित छ।
यो सत्य कुरो हो।
अनि असत्य कुरा मैले गर्छु, असत्य कुरा मैले गर्छु। आजसम्म यहाँ
भोलि गएर तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, सत्य सत्य कुरा मात्रै बोल्नुहोस् है।
के अप्ठ्यारो पर्ने मलाई, के अप्ठ्यारो पर्ने?
अनि साम्प्रदायिक हिंसा भड्काउने कुराहरू कुरा आउन हुनसक्छ, तर सत्य सत्य सही भएको कुरो सत्य तथ्य मात्रै बोल्नुहोस्।
हिंसा भड्काउने यो देश, सुन्नुहोस् यहाँ मेरो कुरा बुझ्नु न, यो देश हो नै यो जुन काठमाडौँको खाल्टो किराँत सभ्यता हो, पशुपति किराँत हो। हेर्नुहोस् उहाँ तपाईँलाई किराँतेश्वर भन्ने महादेव छन्, बुझ्नुभयो?
छ।
सुग्निमा र पारुहाम भनेको शिव र पार्वती त आफ्नो आफ्नो तरिकाले मान्ने मान्छेले मान्छन्। यो देश आदिवासी जनजातिको हो, बुझ्नुभयो? अझ यो काठमाडौँ त यो तामाङ र नेवारको हो। के भन्छ थाहा छ तामाङले? जस्तो नुवाकोटबाट काठमाडौँ तामाङ आयो भने खाइ निभा भन्दा एम्बुरी निभा भन्छ। एम्बुरी निभा भनेको म खेतमा जान लागेको भने हो, बुझ्नुभयो?
ए
यसरी कुरा बुझ्नु पर्यो। यो किराँत सभ्यता हो। यो किराँत सभ्यताभित्र कसैलाई पनि विभेद नगरिकन होइन, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, संसद चाहिँ तपाईँको मन्त्री हुन नपाउने व्यवस्था होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति उसले विज्ञ विज्ञ मान्छे चुनेर यो देशको समृद्धिको ढोका खोल्नुपर्ने ठाउँमा तपाईँको 35 वर्षदेखि देश लुटेर खाएर भारतले जे जे भन्छ त्यही त्यही मानेर बसेर देश आज यो स्थितिमा पुगेको छ। देश चुल्लुमै डुबेको छ, देश चुल्लुमै डुबेको छ। अब महावीर पुन जस्ता मान्छेलाई त गाली गरिरहेछ। हेर्नुहोस्, उसले तलब लिएको छैन, स्वकीय सचिव राखेको छैन, ढिँडो आफै पकाएर खान्छन्। देख्नुभयो, यस्ता मान्छेलाई त गाली गर्ने यस्ता चोर डाका तस्करहरू छन्। अनि तपाईँ चुप हर्क साम्पाङलाई माथि ल्याउनलाई आदिवासी दलित मधेसीहरू एक ठाउँमा आउनुपर्छ।
होइन
यहाँ बाहुनको हिन्दू धर्म भनेर जुन मान्नेहरूको प्रतिशत 13% मात्रै हो। यसो हुँदा आदिवासी दलित र क्षेत्री एक ठाउँमा आएर जे
होइन, हर्क साम्पाङलाई हराउनको निम्ति, हर्क साम्पाङलाई यो देशको कार्यकारी प्रमुख बनाउनको निम्ति के कस्ता तिकडमहरू गर्न सक्लान् त? सम्भावित तिकडमहरू केही छ तपाईँलाई त्यस्तो अनुमानित?
बनाउन् एकदमै मेरो हृदयदेखि स्वागत।
होइन, बनाउनु शुभकामना छ, तर त्यस्तो तपाईँले भन्नुभयो नि, एक त हर्क साम्पाङलाई चुनावै जिताउँदैन, जितिहाल्यो भने पनि यो देशको कार्यकारी प्रमुख बनाउन दिँदैन भन्नु।
जित्दैन, विदेशीले मान्दैन, विदेशीले मान्दैन। अहिले भने त 1950को सन्धिमै तपाईँको जो जो जति मान्छे मरुन् त्यसको नेतृत्व बाहुनले नै गर्नुपर्छ भन्ने छ।
ए, देशको नेतृत्व बाहुनले नै गर्नुपर्छ, बाहुनभन्दा अरू हुँदैन भनेको छ।
हो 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 हुँदैन,
यो कतै गलत त होइन नि?
होइन हजुर, यो सम्झौतामै छ।
कहाँ लेखिएको छ यो चाहिँ?
1950को सम्झौता, कुनै पनि सम्झौता, सन्धि सम्झौता भनेको 50 वर्ष भइसकेपछि खारेज हुनुपर्ने। ए दुईवटा देशको मात्रै त्यो खारेज हुँदैन। त्यो भनेको एउटा अमेरिकाको है, एउटा चाहिँ तपाईँको इन्डियाको चाहिँ तपाईँको विदेशी नीति उनीहरूको परिवर्तन हुँदैन। त्यसै भएर यहाँ नेपालमा बाहुनहरूको यिनीहरूको अंश भारतमा, वंश भारतमा, यो सेना प्रमुखहरूको पनि अंश भारतमा, वंश भारतमा, माओली भारतमा, उनीहरूलाई नेपालको माया छैन। यदि नेपालको माया छ भने यो देशको आदिवासी जनजाति रहेछ, बुझ्नुभयो? आदिवासी जनजाति रहेछ यो देशको माया र नेपाली जनता रहेछ, होइन? अब यहाँ तपाईँको यहाँ जनै जोगाउन आएको बाहुनले यो देश खान्छ, खाइसकेको छ, बुझ्नुभयो? बाहुनले त मान्छे मार्छ नि हजुरको, त्यो त सीताराम सीताराम कृष्ण कृष्ण मात्रै भन्ने हो, मान्छे मार्छ बाहुनले त।
होइन, त्यो यो जातीय लान्छना चाहिँ नलगाउँ, भएको कुरा चाहिँ बोलौँ न।
शेरबहादुर देउवाले कति मान्छे मार्यो थाहा छ तपाईँलाई?
मलाई थाहा छैन,
शेरबहादुर देउवाले किन कारबाही नगरे? कति मान्छे मार्यो
मलाई थाहा छैन, को को मारे मारे थाहा छैन मलाई।
अनि कसरी कुटेका हेर्नुहोस्, देशकै बेइज्जत भएर स्वास्नीसम्म कुट्दाखेरि नकुटेसम्म पनि भन्नु भ्याएन।
यस्ता गद्दारहरूलाई नेपालमा राख्ने, उनीहरू टुनीघरमा ल्याएर झुन्ड्याएर सिद्रा माछा जस्तो झुन्ड्याएर राख्नु पर्यो हजुर।
होइन, शेरबहादुरले त भनेन भनेन, तर भन्ने त केपी ओली रहेछन्।
तपाईँ शेरबहादुर देउपाको कुरा सुन्नुहोस्, म शेरबहादुर देउपाको होइन सुन्नुहोस् न, शेरबहादुर देउपाको कुरा सिद्ध्याउनु दिनुहोस् मलाई।
होइन सुन्नु न, अनि शेरबहादुरले भनेन, भन्नु न त ल।
शेरबहादुर देउपा डडेलधुरामा 5 चोटि प्रधानमन्त्री भए शेरबहादुर देउपा डडेलधुरामा अहिले पनि टालिया सुरुवाल लगाएर मान्छे दाउरा बेच्दैछन्। अब फेरि पनि त्यहाँ शेरबहादुर देउपा नै चुनाव जित्छ, किनकि उसो एनजिओको पैसा छ, आइएनजिओको पैसा छ, यहाँ देश बेचेर देशका नागरिकको टाउको बेचेर ल्याएको पैसा छ होइन। 42 सालसम्म केही पनि नभएको शेरबहादुर देउपा 11 रोपनीमा जग्गा किनेर शेरबहादुर देउपा हेर्नुहोस् कस्तो नेताको सम्पत्ति हुन्छ। नेताले भनेको इतिहास लेख्ने हो हजुर, सम्पत्ति कमाउने होइन, बुझ्नुभयो? नेताले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नेताले, बुझ्नुभयो? समृद्धिको ढोका खोल्ने हो, गरिब जनतालाई धनी बनाउने हो, बुझ्नुभयो? कुरो त्यस्तो हो। अब यहाँ त नेता भयो कि सम्पत्ति कमाउने, नेता भयो कि सम्पत्ति नै कमाउने।
होइन, कमाउँछन् तपाईँको धेरैले कमाए। यसपालि तपाईँको आन्दोलनमा कसको घरमा कति कति सुन कति कति पैसा भेटियो भने थुप्रै चाहिँ आइराखेका थिए होइन। शेरबहादुर देउवाकोमा घरमा यति भेटियो, प्रचण्ड घरमा यति भेटियो भनेर हल्ला आइरहेको थियो होइन। अब ठिक छ, अब के शेरबहादुर देउवा त बोलेन बोलेन, तर बोल्ने केपी शर्मा ओली जो हुनुहुन्थ्यो, केपी शर्मा ओलीले त भन्नुभयो अब चाहिँ नि नेकपा एमाले आइलाग्छ भने भाग्ने होइन, फरक फर्केर।
शेरबहादुर देउपाभन्दा केपी शर्मा धेरै राम्रो मान्छे हो, हेर्नुहोस्,
त्यही त तपाईँको राम्रो मान्छे हो, ठिक छ, तपाईँको लागि राम्रो मान्छे। मैले के अनि मेरो प्रश्न म चाहिँ सोध्छु, मेरो लागि त सबै बराबर, न केपी ओली न चाहिँ शेरबहादुर न प्रचण्ड चाहिँ न हर्क साम्पाङ न बालेन न रवि, मेरो लागि सबै समान हो होइन।
तपाईँको लागि पनि राम्रो मान्छे।
तर के छ भने नि, अब केपी ओलीले भन्नुभयो अब भाग्ने होइन, फरक्क फर्केर दनक दिने भन्नुभएको छ क्या। के यो ठिक थियो?
दनक चाहिँ कसलाई दिने?
जेन्जीहरूलाई, आन्दोलनकारीहरूलाई, एमालेको कार्यक्रम बिथोल्नेहरूलाई होला। अस्ति तपाईँको मधेसमा 12 बजे कार्यक्रम बिथोलियो, त्यहाँनिर होइन, त्यहाँ आन्दोलन भइराखेको छ, अहिले त मौखिक सम्झौता भएको छ त्यहाँनिर होइन। त्यस कारण तपाईँको
म चाहिँ यो चुनावको विरोधी हो, हेर्नुहोस्, चुनावको विरोधी हो।
किन
नेपालमा चुनाव कामै छैन,
तपाईँ लोकतन्त्रवादी होइन, लोकतन्त्रको विपक्षमा हो?
नेपालमा लोकतन्त्रै छैन, तानाशाह छ,
के चाहिँ छ त? कसको छ?
यिनै दलहरूको छ।
दलको कसै तानाशाह? दलको तानाशाह हो भने त दललाई त फेरि जनताले जिताउने हो नि त। जनताले हरायो भने दल त हारिहाल्छ नि।
तपाईँले भनेको जस्तो नेपालमा जनता होइन नि, रैती हो,
जनता उस्तो हो नि त। त्यसो भए त को हो त? कसको रैती?
नेताको रैती
राजा छ र? नेताको रैती हुँदैन नि, राजाको रैती हुन्छ।
होइन, नेताकै रैती छ नेपालमा। नेपालको रैती नभएको भए एकैजना मान्छेलाई 19 चोटि होइन, त्यो रैती हो, रैती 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 कहाँ तपाईँको कार्यकर्ता हुन्छ?
होइन, नेताको कार्यकर्ता हुन्छ, नेताको कार्यकर्ता हुन्छ, राजाको रैती हुन्छ।
रैती हो, हेर्नु
यो भाषा मिलेन, सुधार्नुहोस्। राजाको रैती, नेताको कार्यकर्ता।
हो। तपाईँ नेपालमा जनता छैन, नेपालमा रैती छ भनेर बुझ्नुहोस्। मासुको फिर्कुमा र रक्सीमा भोट हाल्ने यस्ता गद्दारहरू पनि जनता हुन्छ।
ए
तपाईँ यहाँ बुझ्नुहोस् है कुरा।
तपाईँले पनि बेच्नुभयो? तपाईँले पनि भोट बेच्नुभयो?
मैले चाहिँ बेचेको छैन, मलाई भन्न सक्दैन है, मलाई भन्न सक्दैन त्यसरी,
हजुर। होइन, जिन्दगीको कुनै मोडमा तपाईँलाई पनि तँलाई यति खुवाउँछु, भोट चाहिँ यता है भनेन।
मलाई भन्नै सक्दैन,
अनि आज पो भने त, आज त तपाईँ मिडियामा बोल्नुहुन्छ, तर सुरु सुरुमा भने होला नि त, पहिला पहिला,
मलाई भोलि पनि भन्न सक्दैन, मलाई भोलि पनि भन्न सक्दैन।
भोलि त नसक्ला, तर पहिला भन्यो होला नि त।
मलाई त्यसको पैसा यति पैसा दिन्छु भनेर बोल्नै सक्दैन, बोल्नै सक्दैन, कोही पनि बोल्न सक्दैन।
सरी। ए अँ, को बोल्न सक्दैन? किन?
यसले लिँदैन भने थाहा छ उनीहरूलाई, खाँदैन भने थाहा छ उनीहरूलाई,
ए ए ए
यो मान्छे खतरा छ भन्ने कुरो थाहा छ उनीहरूलाई।
अँ अँ ए
म आजको मान्छे होइन नि हजुर, म त 2033 सालदेखि क्रान्तिकारी कम्युनिस्टको राजनीति गरेको मान्छे, पिस्कर काण्डको घाइते योद्धा मान्छे।
हजुर ए अँ
2040 साल माघ 1 गते राति 3 बजेको हो हो गोली लागेको होइन, भाग्दाखेरि हात भाँचेको हो।
तपाईँ पिस्कर काण्डको घाइते, तपाईँलाई के गोली लागेको थियो? हात भाँचियो? कहाँ भाँचियो खोइ?
अहिले त लाग्छ नि हजुर, सधैँभरि भाँचिरहन्छ त।
होइन, चोट, घाउ चोटबाट के दाग?
40 सालको कुरा अहिलेसम्म रहिरहन्छ, त्यस्तो छैन हजुर।
होइन, घाउ चोटबाट दाग भन्ने कुरा। ए होइन, पिस्कर त तपाईँको धेरै अगाडिको यो घटना हो।
यो हात भाँचेको धेरै 40 सालको कुरा, 40 साल हो हो हो।
सुखानी पिस्कार र सँगसँगैको सुखानी।
नेपालको आदिवासीहरू तामाङ डम्फु नै बजाएर खत्तम भयो, राई र लिम्बू ढोलकै बजाएर खत्तम भयो, होइन?
अँ अँ अँ
सङ्घर्ष एकता रूपान्तरण भएन, होइन?
होइन, राई लिम्बूले कहाँ ढोलक बजाउँछ? तपाईँ के भन्दै हुनुहुन्छ?
अधिकार खोजेन भने आफू एउटा ठाउँमा पुगेपछि तपाईँ एउटा होइन सुन्नुहोस्, अनि सोलमारी खाने अनि ढोलै मात्रै बजाउने, यसले त उनीहरूले भन्ला संस्कृति बचाएको कुरा के नि कहाँनिर हो भने यो संविधानमा कहीँ खोजेन क्या।
ए अधिकार खोजेन। ढोल ढोल भन्नु नि त, ढोल बजाउन ठिक भयो भन्नुहोस्। खोजेन।
संविधानमा के छ थाहा छ?
तर खोज्नेलाई पनि त अगाडि बढ्न दिएन क्या। यसरी बुझौँ न हामी, तपाईँको धेरै त खोजेन, तपाईँको कुरा सही छ होइन?
अब अहिले सुन्नुहोस् है, यहाँ अहिले म चुनावमा उठेँ भने मेरो 500 भोट पनि आउँदैन। म 2033 सालदेखि राज्यको एक रुपियाँ नलिकन म राजनीति गरिरहेको छु। 21,000 भन्दा माथि गरिबलाई धनी बनाएको छु है। एउटा तातोमा छारोको भिउटे आउँछ र माइती घरमा बुरुक्क उफ्रिन्छ, म जेन्जी हुँ भन्छ। खोइ जेन्जी, खोइ जेन्जी, जेन्जी त जेन्जी भइसक्यो। एउटा एनजिओको केटो आउँछ, यहाँ ज्याकेट लाउँछ, अनि त्यहाँबाट यसो र उसो भन्छ। के हो जेन्जी भने? जेन्जी भनेको त 13 वर्षदेखि 28 वर्षको सम्मलाई भन्ला नि त। त्यो जेन्जीले एउटा कुरा उठायो, एउटा टियुआर त छैन, अनि इङ्ग्लिस बोलेर हुन्छ नेपालमा? खोइ टियुआर भने, खोइ टियुआर? त्यो जेन्जीको केटाहरू ल्याउन म कुरा गर्छु।
के भन्नुहुन्छ?
त्यसको बाउले किनेको मोटरसाइकल कसरी किनेको भनेर एकचोटि सोधिदिनु। त्यो जेन्जीको बाउले मोटरसाइकल किनेको छ नि, त्यो कसरी किनेको, त्यो घर कसरी किनेको होइन, ती जग्गाहरू कसरी किनेको। यहाँ एउटा कुरा चाहिँ के सत्य हो थाहा छ?
त्यो त
त्यो विदेशबाट ती जति पनि ऊहरू छन् नि तपाईँको, यो बिचरा गाउँ गाउँबाट यहाँ पढ्न आएका केटाहरू, तिनीहरूको ज्यान गयो है, 76 जनाको ज्यान गयो। आखिरी केही पनि भएन। त्यो जेन्जीको त्यो मृत्यु भएका ती शहीदहरू भएकाको तर्फबाट एउटा मन्त्री पनि बनाएन, घाइतेको तर्फबाट एउटा मन्त्री पनि बनाएन। अनि कहाँ रहेछ त जेन्जी हजुर?
बब्लु गुप्तालाई बनाएन?
त्यो एमालेको कोटाबाट परेको, ए तपाईँलाई थाहै छैन हजुर, कहाँ त्यो त जेन्जी जेन्जी हुनु।
जेन्जीको कोटा र भन्थ्यो त।
सुशीला कार्की काङ्ग्रेसको कोटाबाट, सुशीला कार्कीले केपी शर्मा ओलीलाई थुन्नलाई सबभन्दा पहिला उनको श्रीमान थुन्नुपर्छ हजुर, उनको श्रीमान थुन्नुपर्छ।
के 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 त्यो प्लेनको कुरो हो कि के हो?
अनि के त नि, आकाशमा प्लेन लुटेर तपाईँको
त्यो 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 घट्न सकिएको कुरा हजुर नगरौँ त्यसलाई।
ए त्यसलाई नगर्ने, त्यस्तो हुन्छ?
अनि विषयवस्तुमा आउनुहोस् न भन्ने खोजेको।
त्यस्तो नि हुन्छ?
के चाहिँ ल भन्नुहोस् न त, ल भन्नुहोस् न ल, के चाहिँ रहेछ ल?
तपाईँ पत्रकारले तपाईँको बाउलाई 20 वर्ष, मेरो बाउलाई 20 वर्ष अगाडि मार्यो अनि भनी म त्यो मैले न्याय पाउनु पर्दैन?
पर्छ।
राज्यको 30 लाख रुपियाँ भारू लुट्नेको त्यही दुर्गा सुवेदीकै योजनामा लुटेको हो नि, ऊ आफै बोले हो नि, अनि उनलाई कारबाही नहुने? सुशीला कार्की आफैले भनेको मेरो बाउलाई जमिन मुनिबाट झिकेर पनि म कारबाही गर्छु भने होइन, रवि लामिछानेलाई निकाल्छु भनेको नि खोइ 3 महिना जान लागिसक्यो, 3 महिना बाँकी छ,
ए तपाईँको चाहना चाहिँ रविलाई निकालिदियोस् भन्ने हो।
निकाल्नु पर्यो नि हजुर।
किन निकाल्नु पर्यो?
उनको गल्ती कि पुष्टि गरेर जेल हाल्नु पर्यो, होइन भने निकाल्नु पर्यो। काङ्ग्रेसको निस्किने, एमालेको निस्किने, माओवादीको निस्किने, प्रजातन्त्र पार्टीको निस्किने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने किन ननिस्किने?
ए भनेपछि अरू पार्टीको निस्क्यो, अब रवि निस्किनुपर्छ भन्ने तपाईँको धारणा।
हो हो हो, कानुन भनेको इक्वल हुनुपर्छ।
भनेपछि ए गल्ती गरे पनि निस्कोस् भन्ने।
गल्ती चाहिँ के गर्यो त भन्नु पर्यो नि।
अन्त सहकारीको त्यत्रो कुरो आइराखेको छ त।
सहकारीको सदस्य त होइन रवि लामिछाने,
अनि सदस्यहरूले मात्रै पैसा खान्छ र? सदस्य बिना पनि त खान्छ नि त, किन पाउँदैन?
सदस्य नभएको होइन, पाइँदैन हजुर त्यो।
सदस्य हुनै पर्यो।
यो देशको प्रहरीको आइजिपीले रवि लामिछाने सहकारीको बारेमा काहीँ छोइएको छैन र उहाँ दोषी हुनुहुन्न भनेर प्रहरीको आइजिपीले भन्यो।
ए ए ठिक छ, ल ल ल ठिक छ, मैले माने होइन।
तपाईँको क्यामेरामा सही होला। केपी शर्मा ओलीले भन्यो, सुन्नु न, केपी शर्मा ओलीले भन्यो,
रवि सुन्नु न, रवि निर्दोषै रहेछ अरे मानिलिउँ, एउटा सहकारीमा र त्यस्तो भुलचुक त्यस्तो भयो अरे, तर त्यति धेरै सहकारीमा मुछिएको छ क्या, कसरी त्यस्तो त भुलचुक भयो त?
जीबी राई खोइ,
एउटा जीवी राई त तपाईँलाई थाहा होला नि, कहाँ छ भन्नुहोस् त ल।
तपाईँ मिडियाको कर्मीलाई तपाईँलाई थाहा हुन्छ नि।
होइन, म कुनै अनुसन्धानकर्ता होइन, म त प्रश्नकर्ता मात्रै हो।
कुरा त्यसो होइन, कुरा त्यसो होइन हजुर, कुरा त्यसो होइन, तपाईँले बुझेकै छैन।
म कुनै अनुसन्धान विभागको मान्छे होइन, कुनै अनुसन्धान गर्ने मान्छे होइन। के हो भन्नुहोस् त ल, बुझाइदिनुहोस्।
जीबी राई यो घरी चोरको आरोप लागेको एउटा दाइ छन्, गाई नपालिकन दुध खाने, रामरी खतिवडा, अनि अर्को बाख्रा भाइ छन्, बाख्रा भाइ, बाख्रा खोइ एउटा पनि छैन त बाख्रा।
कसले लु?
किसानले उहाँ मल नपाएर बिचरा कति आँसु आँसु छ, ऊ बाख्रा नेता बाख्रा पालेर किसानको पैसा लप लप खाएर होइन, अनि तिर्नु पनि नपर्ने।
तपाईँहरू सबैलाई दोषी देखाएर कहीँ नभएको छ त हाँडी गाउँमा देखाउँदै हुनुहुन्छ, रवि लामिछाने चोख्याउनु खोज्दै हुनुहुन्छ होइन?
होइन, रवि लामिछाने
रवि लामिछाने होइन, तपाईँहरू यदि राम्रो नियतको मान्छे हो भने रवि लामिछानेलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्नुपर्छ पर्दैन? तपाईँहरू बौद्धिक मान्छे हो भने होइन, गलत गर्छ भने आफ्नै बाउ पनि सजाय भोग्नुपर्छ भन्ने पक्ष जानु पर्दैन?
तपाईँलाई मैले के भने होइन, तपाईँलाई मैले के भने थाहा छ?
भन्नुहोस् ल,
दोषी रहेछ भने कारबाही होस्, जेल हालिहाल्ने, निर्दोष रहेछ भने छोड्ने।
कारबाही होस्,
त्यो तपाईँ हामी जनताले बुझ्न पाउने कि नपाउने?
पाउने पाउने,
पाउने कि नपाउने? हाम्रो अधिकार हो नि, नैतिक अधिकार हो नि। एउटा कुरो बुझ्नुभयो?
ठिक छ। तर ठिक छ, तपाईँले
तपाईँको शेरबहादुर देउपाले रौटरमा दाइँ गरिराखेका मान्छे मार्यो, यो राजा ज्ञानेन्द्रसँग मिलेर कारबाही किन नगरे?
होइन उनीहरू त गलत नै थिए, तर रविले जसरी तपाईँले चोख्याउनु खोज्दै हुनुहुन्छ नि, सुन्नु म भन्छु, रवि सुन्नु न, रवि लामिछानेको यहाँ मात्रै होइन चर्चा घटना आरोपहरू त अमेरिकादेखि थियो नि।
अनि सुन्नु न, हिजोसम्म केही नभएको मान्छे
अमेरिकामा रहँदा पनि यस्तो यस्तो भएको अरे भने विभिन्न आरोप लागेको थियो रवि लामिछानेलाई, अझै पनि मुद्दा विचाराधीन अवस्थामै छन् अरे भनेको पनि सुनिन्छ होइन। अब नेपाल आइसके पछाडि पनि उहाँ पटक पटक उहाँले गल्ती गर्नुभएको छ, दोहोरो नागरिकता, दोहोरो पासपोर्टको कुराहरू। सुरुमा त उहाँ तपाईँको नेपाली नागरिकता त्यागेर अमेरिका जानुभयो, फर्केर आएर चाहिँ तपाईँ नेपालको भिसा लगाएर आएर चाहिँ वर्किङ भिसामा टेलिभिजनमा काम गर्दै हुनुहुन्थ्यो होइन। उहाँको त नेपाली राजधानी नेपाली पासपोर्ट केही थिएन, वर्किङ भिसामा काम गर्दै हुनुहुन्थ्यो न्युज 24मा, सरी न्युज 24मा काम गरिरहेको बेलामा पछि तपाईँको उठेपछि फेरि चाहिँ नि अमेरिकाको नागरिकता त्यागेर फेरि नेपाली नागरिकता लिनुभयो। अनि अमेरिका नागरिकता त्यागेको किस्सा खै त भन्दाखेरि देखाउन सक्नु भएन। पछि तपाईँको उहाँ शालिग्राम पुडासैनी आत्महत्या दुरुसानको उहाँलाई मुद्दा लाग्यो, त्यतिखेर जनताले सबै गरेर चाहिँ हारगुहार गरियो, जनताले छुटाए, तपाईँहरू पनि जानुभयो होइन, हामी सबैले अनि हारगुहार गरे, निर्दोषै होला भन्ने कुरो भयो, छुट्नुभयो। पछि तपाईँको आफ्नै घरबाट चाहिँ ड्राइभर चाहिँ नि छतबाट खसेर मऱ्यो। रवि लामिछानेले खसेर मारेको भनेको छैन मैले, तर खसेर छतबाट खसेर झर्नुभयो होइन। अनि तपाईँको सहकारीको कुरो आयो, जीबी राईलाई के अरे जीबी राईले रविलाई फसायो भन्नुहुन्छ, तर धेरैले भन्छन् रविले चाहिँ जीबीलाई फसाएको हो कि भन्छन् होइन। जीबी त तपाईँको आफ्नै व्यापार व्यवसाय गरेर बसिरहेको थियो, रवि लामिछाने चाहिँ पपुलर थियो टेलिभिजन कार्यक्रममा, रविको पपुलरिटी देखेर चाहिँ पैसा विज्ञापन धेरै आउँछ भनेर रविलाई हेरेर जीबीले टेलिभिजनमा चाहिँ पैसा खन्यायो होइन। पछि तपाईँको फेरि के भयो भन्दाखेरि फोरके टेलिभिजन चलाउँदा चलाउँदै हर्क साम्पाङ र बालेन शाह स्थानीय तहमा ह्वात्त जितेर आए, सबैले वाहवाही गरे। त्यसो गरे पछाडि रविले ओ यो मौका चाहिँ यो रहेछ है अब रातिमा आउने भनेर नाम पनि स्वतन्त्र, चुनाव चिन्ह घन्टी लिएर राष्ट्रिय सभागृहमा पार्टी घोषणा गरे। होइन भने त त्योभन्दा अघिल्लोसम्म अथवा रवि र के अरे हर्क साम्पाङ र बालेन शाह आउनुभन्दा अगाडिसम्म त उनी आनन्दले टेलिभिजन चलाएर बसेका थिए होइन, कुनै राजनीतिमा आउने कुरो गरेको थिएन। तर बालेन र हर्क आइसके पछाडि यो मौका यही रहेछ भनेर हत्त आएर चाहिँ स्वतन्त्र नै नाम राखेर पार्टी खोलेको। यो त सत्य कुरो हो नि होइन र?
ल ल यत्रो भन्नुभयो नि, तपाईँ एउटै कुरा भनिदिउँ है त म।
मैले बेली विस्तार गरेँ सर, प्लिज प्लिज प्लिज।
पार्टी दर्ता गर्दा के के चाहिन्छ थाहा छ?
पक्कै थुप्रै कुरा चाहिन्छ, त्यो विधि प्रक्रिया विधान सबै कुरा।
पहिलो सबै चाहिन्छ नि। अनि निर्वाचन आयोगले चाहिँ कसको के हेरे त? त्यो राज्यले दिएको होइन उसलाई अनुमति, निर्वाचन आयोगले दिएको होइन।
के चाहिँ होइन, उसले त विधि विधान प्रक्रिया पुरा गर्यो नि त
प्रक्रिया पुरा निर्वाचन अनि के हेऱ्यो त राज्यले चाहिँ के हेऱ्यो?
होइन? त्यो
अनि जब पार्टी दर्ता गर्दाखेरि यी कुरा सबै हेरिनु पर्थ्यो नि, होइन र?
कुन कुरो? सहकारीको कुरो?
पार्टी दर्ता हुँदाखेरिको अवस्थामा क्या, पार्टी दर्ता हुँदाको अवस्थामा होइन। अनि त्यस्तो मान्छेलाई किन गृहमन्त्री बनाएको? ऊ एकदम दोषी थियो, किन गृहमन्त्री बनाएको? अनि त्यही सूर्य थापाको छानबिन समितिले, संसदीय छानबिन समितिले रवि निर्दोष छ भने होइन, ती डकुमेन्ट त छ नि त, हो कि होइन? के हेरेको राज्य कहाँ रहेछ त? यदि तपाईँको त्यत्रो दोष, नागरिकतै दुइटा भयो मान्छेलाई पार्टी दर्ता गर्न किन दिएको? किन दिएको? किन दिएको?
कहाँ नागरिकता दुई, कहाँ नागरिकता दुईवटा छ र?
तपाईँले अहिले भन्नु नागरिकता दुइटा,
अमेरिकाको नागरिक र नेपालको नागरिक पो भनेको त मैले त।
उताको अमेरिकाको नागरिकता खारेज नगरिकन होइन यतापट्टि चाहिँ दुई दुईवटा नागरिकता दियो भन्ने कुरामा रवि लामिछानेलाई थुने हो नि, गृहमन्त्री भएको हो नि, हो, बुझ्नुभयो नि
हो।
होइन? तत्कालीन अवस्थामा किन नगरे, किन पार्टी दर्ता गरिदिएको? अध्यक्ष त उही थिए।
त्यही त, विधि विधान प्रक्रिया पुऱ्याएर गएपछि पार्टी दर्ता हुन्छ,
सुन्नुहोस्, पार्टी दर्ता गर्नलाई यहाँ हेर्नुहोस्, यहाँ पार्टी दर्ता गर्न यस्तो विधान त बुझायो होला नि।
बुझाए पक्कै।
यो बुझाउँदाखेरि त्यो मान्छे के हो भनेर निर्वाचन आयोगले त्यत्र त्यहाँ सचिव हुन्छन्, वकिल हुन्छन्, होइन, न्यायाधीशहरू होलान्, होइन, त्यतिखेर हेर्नु पर्दैन, पार्टी दर्ता गर्दाखेरि हेर्नु पर्दैन,
अनि यो कुरा भएको खण्डमा चाहिँ पार्टी दर्ता हुँदैन भन्ने थियो र त्यस्तो के छ भन्नुहोस् त, मलाई त थाहा छैन
छैन त। सुन्नुहोस्, तत्कालीन अवस्थामा त्यो व्यक्ति के के हुनुपर्छ?
के थियो। के के हुनुपर्छ?
पहिलो नम्बर कुरा स्वच्छ छविको नागरिक हुनुपर्छ।
स्वच्छ छविको को चाहिँ छ यहाँ?
स्वच्छ छवि म छु नि हजुर,
को चाहिँ छ स्वच्छ छविको? कसरी विश्वास गर्नु तपाईँ स्वच्छ छविको छ भन्ने कुरो?
तपाईँलाई के देखाउने, के छाती चिरेर देखाउने?
तपाईँ पनि दुधमा डुबाएको त होइन नि, दुधमा चोबेको लिएको मान्छे हो त तपाईँ, पर्दैन।
तपाईँले छाती चिरेर देखाउने? आजसम्म सुन्नु न, रवि लामिछाने स्वच्छ छविको मान्छे हो।
ए अँ,
यी अरू गद्दारहरू चोरहरू भन्दा रवि लामिछाने स्वच्छ छविको मान्छे होला।
कसरी भन्नुहुन्छ? प्रमाण दिनुहोस् त ल, मलाई लेखिदियो एउटा, ए प्रुभ गरिदिनुहोस् त ल।
सुन्नु नि त, सुन्नुहोस्, यो भएको चाहिँ अब भएको के भन्नेतिर जानुहोस् है, भएको के है, रामहरि खतिवडा र गगन थापाको पैसा खलप्पै डुब्यो।
हुन्छ ल, भएको के हो? प्रुभ गरिदिनुहोस्। अनि त्यस भएको त के हो? कहाँ डुब्यो?
त्यो केमा डुब्यो भन्दा सहकारीमा सेयर थियो कि यिनीहरूको, यी सबै सहकारी जुन जुन नाम चलेको छ।
कुन सहकारीमा? कुन यिन सबै भने नेपालभरि भएका सहकारी?
त्यो मात्रै नभन्नु, यो ठमेलका पाटनका यी ठुल्ठुला रेस्टुरेन्ट छन् नि, त्यो रामहरि खतिवडाको त सबैमा सेयर छ।
प्रमाण बिना चाहिँ नबोल्नुहोस् है, प्रमाण छ भने ठिक छ ल।
अब ल ठिक छ, तपाईँलाई प्रमाण चाहिने, चोरले प्रमाण देखाउँछ, फटाले प्रमाण देखाउँछ, देश लुटेरले प्रमाण।